नमस्कार, एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म तिलक पौडेल। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
कालिका समाचारको साथमा
Vijay Steel, one to rule, Vijay Cement, तपाईको सपनाको मजबुत निर्माण।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
आफूले जस्तो विकास र सुशासन नेपालमा हालसम्म कसैले पनि नगरेको प्रधानमन्त्री ओलीको दावी। निर्मला र भागरथीको बलात्कारी पानी मुनि गए पनि नछाड्ने जिकिर। प्रधानमन्त्री ओलीले मुलुकलाई निरङ्कुशतातर्फ लैजान खोजेको पुष्टि हुँदै गएको कंग्रेस वरिष्ठ नेता पौडेलको आरोप। सरकारका गलत कदमको सबैले प्रतिकार गर्नुपर्नेमा जोड। कोरोना विरुद्धको खोपले महिला प्रजननमा कुनै पनि असर नगर्ने विज्ञहरूको दावी। प्रजनन र खोपको सम्बन्धबारे चासो राख्नुपर्ने विषय नै नभएको जिकिर। र टाइगर कप भलिबल प्रतियोगिताको उपाधि गण्डकी प्रदेश र नेपाल पुलिसलाई। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पालामा जस्तो विकास र सुशासन नेपालमा अहिलेसम्म कसैले पनि नगरेको जिकिर गर्नुभएको छ। बुटवलमा भएको आमसभामा प्रधानमन्त्री ओलीले आफू प्रधानमन्त्री भएपछि गरेको भन्दै सयौं कामको फेहरिस्त पनि बताउनु भएको छ। ओलीले केही नराम्रो आचरण भएका व्यक्ति बाहिरिएपछि पार्टी सही बाटोमा हिँड्न लागेको पनि बताउनुभयो। प्रधानमन्त्री ओलीले आफूले प्रतिनिधि सभा विघटन आफ्नो गर्ने आफ्नो निर्णय संविधान सम्मत नै भएको दावी समेत गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली समूहको लुम्बिनी प्रदेशद्वारा बुटवलमा शनिबार आयोजना गरिएको सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले संविधान सम्मत र विशेषाधिकार प्रयोग गरेर मात्रै आफूले प्रतिनिधि सभा विघटन गरेको दावी गर्नुभयो। आफ्नै पार्टीबाट काम गर्न नदिने र मुलुकलाई अस्थिरतातर्फ धकेल्ने षड्यन्त्र हुन थालेपछि आफूले प्रतिनिधि सभा विघटन गरेर ताजा जनादेशमा जाने निर्णय गरेको प्रधानमन्त्री ओलीले स्पष्ट पार्नुभयो।
एकता र एकीकरणको एउटा अभियान सुरु गरेको थिएँ। 3 वर्ष अगाडि नेकपा एमाले र माओवादी केन्द्रलाई पनि मिलाएर एउटा सशक्त कम्युनिस्ट पार्टी नेकपाको निर्माण गर्ने पहल गरेको थिएँ, अगुवाई गरेको थिएँ। तर केही मानिसहरूले देश बनाउने उद्देश्य होइन, आफू बन्ने उद्देश्य छोडेनन्। केही मानिसहरूले एकताको उद्देश्य होइन, फाटो विभाजन र गुटबन्दीको उद्देश्य छोडेनन्।
प्रधानमन्त्री ओलीले प्रचण्ड, माधव कुमार नेपाल लगायतका नेताहरूका कारण 3 वर्षसम्म पार्टी गतिशील नभएको तर उनीहरू बाहिरिएपछि अहिले पार्टी गतिशील भएको समेत दावी गर्नुभयो। प्रचण्ड नेपाल समूहले नेकपालाई पार्टीको रूपमा नभई गुटको रूपमा चलाउन खोजेको र देश विकास गर्ने सरकारको उद्देश्यमा भाँजो हाल्न खोज्दा समस्या सिर्जना भएको पनि प्रधानमन्त्री ओलीको आरोप छ। अहिले पार्टीभित्र नफुटेको र केही अराजक तत्त्वहरू मात्रै बाहिरिएको प्रधानमन्त्री ओलीको दावी छ। संसद विघटन गर्ने आफ्नो कदमलाई केही व्यक्तिले प्रतिगमन भन्ने गरेको भन्दै प्रधानमन्त्री ओलीले चुनावमा जानु कसरी प्रतिगमन हो र जनताको बीचमा जान नहुने कस्तो व्यवस्था खोजेको हो भनेर प्रश्न गर्नुभयो। आफूले संसद विघटन नगरेको भए प्रचण्ड नेपाल समूहले पहिले जस्तो संसदहरू किनबेच गर्ने र अरू दलहरूसँग साँठगाँठ गर्ने फोहोरी खेल मार्फत देशलाई फेरि अस्थिरतामा धकेल्ने ओलीको जिकिर छ। यस्तै प्रधानमन्त्री ओलीले निर्मला पन्त र भागरथी भट्टका हत्यारा समेत छिट्टै पक्राउ पर्ने दावी गर्नुभएको छ। बुटवलमा भएको आमसभामा ओलीले निर्मला र भागरथीको बलात्कार र हत्यामा संलग्न व्यक्तिलाई कुनै पनि हालतमा पक्राउ गरेरै छाड्ने प्रतिबद्धता दायर गर्नुभयो। उहाँले पानी मुनि नै गए पनि हत्याराहरू 2-4 दिन भागेर बचे पनि 1 वर्ष कतै लुके पनि पक्राउ परेरै छोड्ने र उनीहरूको सजाय नघट्ने प्रधानमन्त्री ओलीको दावी छ। प्रधानमन्त्री ओलीले आफ्नो 3 वर्ष कार्यकालको समीक्षा समेत गर्नुहुने भएको छ। प्रधानमन्त्री नियुक्त भएको 3 वर्ष पुगेको अवसरमा फागुन 3 गते 3 वर्ष कार्यकालको समीक्षा गर्न लाग्नु भएको हो। 3 वर्षमा व्यापक विकासका कामहरू भएको समेत जिकिर प्रधानमन्त्री ओलीले गर्नुभयो। साथै उहाँले फागुन 3 गते बिहान 11 बजे समीक्षा गर्ने भएकाले टेलिभिजनमा हेर्न आग्रह गर्नुभयो। यस्तै नेकपाका महासचिव एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले दुनियाँको कुनै ताकतले वैशाखमा हुने निर्वाचन रोक्न नसक्ने बताउनु भएको छ। ओली पक्षीय नेकपाको लुम्बिनी प्रदेश कमिटिले बुटवलमा आयोजना गरेको जनसभालाई सम्बोधन गर्दै महासचिव पौडेलले निर्वाचन वैशाख 17 र 27 गते नै हुने जिकिर गर्नुभयो। जनसभामा उहाँले कार्यकर्तालाई निर्वाचनको तयारीमा लाग्न पनि आग्रह गर्नुभएको छ। महासचिव पौडेलले पार्टीबाट केही स्वार्थी तत्त्वहरू किनारा लाग्दैमा पार्टीमा खासै फरक नपर्ने समेत बताउनुभयो। उहाँले पार्टीले निर्वाचनबाट बहुमत प्राप्त गर्ने र पुनः एक कार्यकाल केपी ओलीले सरकारको नेतृत्व गर्ने उल्लेख गर्नुभएको छ। यस्तै ओली पक्षका नेता नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य तथा लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले पनि प्रचण्डले माधव नेपालले ढाडमा टेकेर प्रधानमन्त्री ओलीको टाउकोमा हान्न खोज्दा सडकमा पछारिएको बताउनु भएको छ। सभालाई सम्बोधन गर्दै पोखरेलले प्रचण्डको युद्धको बेला अभिव्यक्तिलाई प्रयोग गर्दा आफै पछारिएको बताउनुभयो। यस्तै स्थायी कमिटी सदस्य तथा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री टोपबहादुर रायमाझीले पनि संघीय लोकतान्त्रिक मुलुकको रक्षा र नेतृत्व केपी शर्मा ओलीले नै गर्ने बताउनु भएको छ। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकलाई निरङ्कुशतातर्फ लैजानका लागि प्रतिनिधि सभा विघटन गरेको एकपछि अर्को गर्दै पुष्टि हुँदै गएको बताउनु भएको छ। कंग्रेसले 77 वटै जिल्लामा आयोजना गर्न लागेको फागुन 3 गतेको प्रदर्शनमा सहभागी हुनका लागि आग्रह गर्दै उहाँले सरकारका पछिल्ला काम कारबाहीहरूले मुलुकलाई निरङ्कुशतातर्फ धकेल्ने उद्देश्यले संसद भङ्ग भएको पुष्टि हुँदै गएको पनि उहाँले दावी गर्नुभयो। नेता पौडेलले सरकार एकपछि अर्को गर्दै निरङ्कुशतातर्फ पाइला चाल्दै गरेकाले कडा रूपमा प्रतिकार गर्नुपर्ने अवस्था सिर्जना भएको पनि बताउनु भएको छ। संसद भङ्ग गर्नु सामान्य विषय नभएको भन्दै पौडेलले मुलुकलाई जोगाउन संविधान, लोकतन्त्र र समावेशितालाई रक्षा गर्न लोकतन्त्रवादीहरू सशक्त ढङ्गले प्रस्तुत हुनुपर्ने बेला आएको पनि बताउनु भएको छ। यस्तै नेता पौडेलले संसद पुनर्स्थापनाको विकल्प नभएको समेत जिकिर गर्नुभयो। यद्यपि सर्वोच्च अदालतले अन्यथा फैसला गर्न सक्ने हो कि भन्ने आशंका भने कायम रहेको पनि उहाँको भनाइ छ। संसद विघटन गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासघात गरेको वरिष्ठ नेता पौडेलले आरोप लगाउनुभयो। संविधानको धारा 76 को 7 अनुसार मात्रै संसद विघटन गर्ने प्रावधान राख्ने विषयमा स्वयं ओलीले सहमति गरेको उहाँको भनाइ छ। कार्यक्रममा पौडेलले संविधान विपरीत संसद विघटन गरेर ओलीजीले विश्वासघात गर्ने काम गर्नुभयो भन्ने आरोप समेत लगाउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मुलुकमा राजनीतिक स्थायित्व कायम गरी विकासतर्फ लैजाने ऐतिहासिक पहलकदमीमाथि प्रतिक्रान्तिकारी कित्ताबाट प्रहार गर्ने काम भएको बताउनु भएको छ। जनयुद्ध दिवसको अवसरमा पेरिस डाँडामा आयोजित शहीद स्मृति तथा सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले शहीदहरूको रगतबाट प्राप्त उपलब्धिलाई दक्षिणपन्थी र प्रतिक्रान्तिकारी कित्ताबाट प्रहार गर्ने काम भएको बताउनुभयो। उहाँले संविधान र संघीय लोकतन्त्रलाई धरापमा पार्ने प्रयास गरिए चिहानबाट शहीदका कंकाल उठेर सरकार विरुद्ध लाग्ने चेतावनी समेत दिनुभएको छ। उहाँले शहीदको बलिदानीलाई कुल्चने दुस्साहस नगर्न पनि प्रधानमन्त्री ओलीलाई चेतावनी दिनुभयो।
गणतन्त्रमा रूपान्तरण गरौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने र देशमा राजनीतिक स्थायित्व र विकासतिर लैजाने जमर्को गऱ्यौँ। तर अहिले त्यही ऐतिहासिक जमर्कोमाथि, त्यही ऐतिहासिक पहलकदमीमाथि प्रहार भएको छ दक्षिणपन्थी कित्ताबाट, प्रतिक्रान्तिकारी कित्ताबाट। त्यसकारण आज हामीले यो सङ्कल्प गर्दै गर्दा यो कुरालाई हेक्का राख्न जरुरी छ कि इतिहासका ती महान शहीदहरू कहिल्यै मर्ने छैनन्, जुलुस भएर हिँड्दा रहेछन् भन्ने बडो मार्मिक कविता लेख्नु भएको छ। ती हजारौँ शहीदहरू मरे भन्ने यदि प्रतिक्रियावादी सत्ताधारीहरूले सोचेका छन् भने ती साह्रै ठुलो भ्रममा छन्। केपी ओलीहरूले
सकारात्मक सामाजिक रूपान्तरणका निम्ति बलिदानी गरेका शहीदहरूलाई केही समय राज्यले दबाउने र सम्मान पनि नदिन सक्ने मार्क्सले भन्ने गरेको स्मरण गर्दै उहाँले अन्तत नयाँ पिँढीहरू शहीदको सम्मानका लागि सरकारलाई खबरदारी गरी सम्मान दिलाई छान्ने पनि दावी गर्नुभयो। उहाँले सबै जनयुद्ध र जनआन्दोलनका शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गर्ने निर्णयलाई कार्यान्वयनका लागि निरन्तर प्रयास गरिरहने प्रतिबद्धता समेत जाहेर गर्नुभएको छ। आफू पहिलोचोटि संघीय लोकतान्त्रिक गणतन्त्रको निर्वाचित प्रधानमन्त्री भएको बेला पहिलो मन्त्री परिषद बैठकबाट जनयुद्ध र जनआन्दोलनका लागि शहीदलाई राष्ट्रिय शहीद घोषणा गर्ने निर्णय गरे पनि केही प्राविधिक कमजोरी भएकाले अहिलेसम्म सो निर्णयले औपचारिकता पाउन नसकेको उहाँले स्वीकार गर्नुभयो। कार्यक्रममा सबै शहीद र शहीदका परिवारको सम्मानको प्रतीकका रूपमा शहीदकी आमालाई सम्मान गरिएको थियो। जनयुद्ध दिवसको अवसरमा प्रचण्ड माधव समूहले मुलुकभर नै शहीद र उनका परिवारको सम्मानमा कार्यक्रम गर्न आन्तरिक सर्कुलर जारी गरेको हो। पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओली नक्कली राष्ट्रवादको मुखौटो लगाएर सत्तामा पुगेको आरोप लगाउनु भएको छ। उहाँले आफूद्वारा लिखित गुमनाम आमाहरूको कथा नामक पुस्तक लोकार्पण कार्यक्रममा बोल्दै माओवादी जनयुद्धले धेरै उपलब्धि गरेको छ, संविधान लेख्नका लागि त्यसले महत्त्वपूर्ण भूमिका खेल्यो, तर ओली त्यसलाई मान्न तयार छैनन् उहाँले भन्नुभयो। उहाँले जनयुद्ध दिवसलाई साझा दिवसको रूपमा मनाउने वातावरण बनाउनका लागि पनि आग्रह गर्नुभएको छ। शहीद र बेपत्ता परिवारको विषयलाई पनि टुङ्ग्याउनु पर्ने उहाँले बताउनुभयो। उहाँले ओलीको कदम विरुद्ध सबै एकजुट भएर लाग्नुपर्ने पनि बताउनु भएको छ। नयाँ पुस्ताहरू समेत सडकमा आइरहेका छन्। सबै दल र नागरिक समाज एकजुट भएर लाग्नुपर्छ। कङ्ग्रेसमा रामचन्द्र पौडेलजी लागिरहनु भएको छ। उहाँले भन्नुभयो उहाँका अन्य नेताहरूले चाहिँ पदको लोभ भएर वा के भएर खुट्टा कमाइराख्नु भएको छ, त्यसको विरुद्ध लाग्नुपर्छ। उहाँले भन्नुभयो। उहाँले प्रचण्डलाई पदको लोभ नगरी नयाँ पुस्तालाई अगाडि सार्न पनि सुझाव दिनुभएको छ। उहाँद्वारा लिखित सो पुस्तक लोकार्पण कार्यक्रममा कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल, पूर्व प्रधानमन्त्री तथा नेकपाका प्रचण्ड नेपाल पक्षका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताहरू कार्यक्रममा सहभागी हुनुभएको थियो। माओवादी जनयुद्धका पूर्व जनमुक्ति सेनाहरूले सम्मानित ढङ्गले बाँच्ने वातावरण बनाउन सरकारसँग माग गरेका छन्। उनीहरूले मुलुकमा गणतन्त्र ल्याउन लडेका पूर्व सेनाको इतिहासलाई जोगाउँदै वर्तमानमा बाँच्ने आधार तयार गर्न पनि आग्रह गरेका हुन्। पूर्व जनमुक्ति सेनालाई हेर्ने दृष्टिकोण अहिले पनि सकारात्मक नरहेको उनीहरूको दुखेसो छ। पूर्व जनमुक्ति सेना नेपालको बुटवलमा भएको राष्ट्रिय भेला तथा अन्तर्क्रियामा आफ्ना माग राख्दै उनीहरूले परिवर्तनका लागि लडेका योद्धाहरू घाँस बाँस र कपासका लागि भौतारिरहेको जनाउँदै सरकारले घोषणा गरेको राहत प्याकेज तत्काल कार्यान्वयन गर्न पनि आग्रह गरेका छन्। उनीहरूले मुलुकको परिवर्तनका लागि लडेका सेनालाई अपमानजनक तरिकाले विदा गरेको जनाउँदै अब सरकारले गरेका सहमति कार्यान्वयन नहुँदासम्म कुनै दललाई पनि समर्थन गर्न नसक्ने भएकोले यथाशीघ्र निर्णय कार्यान्वयन गर्नुपर्ने माग राखेका छन्। उनीहरूले पटक पटक सहमति गर्ने तर पालना नभएपछि धोका खाँदै आएकाले राहत प्याकेज दिने सरकारको निर्णय तुरुन्त कार्यान्वयन गर्न पनि आग्रह गरेका छन्। बलात्कारीहरूलाई सार्वजनिक गर्न माग गर्दै काठमाडौँको माइतीघर मण्डलामा शनिबार पनि युवा युवतीहरूले प्रदर्शन गरेका छन्। आँखामा कालोपट्टि बाँधेर विरोध प्रदर्शनमा उत्रिएका युवतीहरूले बलात्कारी हत्याराहरूलाई सार्वजनिक गर्न र पीडितलाई न्याय दिन माग गर्दै नाराबाजी गरेका हुन्। उनीहरूले केही समय धरना समेत दिएका छन्। सेतो लुगा लगाएर कपाल फिजाएर ब्यानर सहित अग्रभागमा तीनजना महिलाहरूले प्रतीकात्मक रूपमा विरोध प्रदर्शन गरेका थिए। उनीहरूको पछाडि मुखमा कालो टेप लगाएका युवतीहरू थिए। सोही बीचमा आँखामा कालो पट्टी लगाएर युवतीहरूले महिला सुरक्षा, अपराधीलाई कारवाही र पीडितलाई न्याय दिन माग गरेका थिए। उनीहरूले तिम्रा कानुन चाहिँदैनन्, छोरी मार्न पाइँदैन, बलात्कारी सरकार मुर्दाबाद, हत्यारालाई सार्वजनिक गर, बलात्कारीलाई फाँसी दे जस्ता नाराबाजी गरेका छन्। मुलुकका विभिन्न स्थानमा बालिका बलात्कार र हत्यामा संलग्नको पहिचान र कारवाही नभएपछि त्यसको विरोधमा दोषीलाई कारवाही, पीडितलाई न्याय र बालिका तथा महिला सुरक्षाको प्रत्याभूति गर्न माग गर्दै काठमाडौँमा दिनहुँ प्रदर्शन हुँदै आएका छन्। यस्तै अहिंसात्मक नागरिक प्रदर्शनको नाममा पनि शनिबार समेत काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन भएको छ। प्रतिनिधि सभा मार्न पाइँदैन, निरङ्कुश सरकार चाहिँदैन भन्दै नागरिक समाजका प्रतिनिधिहरूले माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। संवैधानिक निकायको कब्जा बन्द गर, संवैधानिक प्रणालीको सुरक्षा गर, राजद्रोहीलाई कारवाही गर लगायतका नारा लेखिएका पर्चासहित उपस्थित नागरिक समाजका प्रतिनिधिहरूले प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री ओलीको कदमको विरोध गरेका हुन्। प्रदर्शनमा केदार नरसिंह केसी, डाक्टर गोविन्द केसी, नारायण वाग्ले लगायतका व्यक्तित्वहरू उपस्थित हुनुभएको थियो।
नेपालमा पछिल्लो 24 घण्टामा थप 57 जना कोरोना संक्रमित थपिएका छन्। 1900 जनाको PCR परीक्षण भएकोमा 57 जनाको कोरोना पोजिटिभ देखिएको मन्त्रालयले पुष्टि गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालमा कोरोना संक्रमितको कुल संख्या यो सहित 2,72,614 जना पुगेको छ। पछिल्लो 24 घण्टामा 133 जना संक्रमितको निको भएर घर फर्किएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या पनि नेपालमा कुल 2,68,929 जना पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। यस्तै नेपालमा अहिलेसम्म कोरोना संक्रमणका कारण 2054 जनाले ज्यान गुमाएका छन् भने अहिले 1631 जना सक्रिय संक्रमितहरू रहेका छन्। उदयपुरको त्रियुगा नगरपालिका 11 गाईघाट शिवालय टोलमा शनिबार बिहान एक पुरुषको घरमा आफ्नै घरमा नै हत्या भएको छ भने उनकी श्रीमतीको अवस्था पनि गम्भीर रहेको छ। जिल्ला प्रहरी कार्यालय उदयपुरका अनुसार यसरी हत्याको आशंकामा मृत भेटिएका पुरुष गाईघाट शिवालय टोलका 66 वर्षीय वीरेन्द्र राई रहेका छन्। घरको माथिल्लो तलाको कोठामा राई मृत अवस्थामा फेला परेका थिए भने उनको शरीरभरि विभिन्न स्थानमा नेलडाम र चोट रहेको प्रहरी उपरीक्षक एसपी भीमप्रसाद ढकालले बताउनु भएको छ। यस्तै मृतककी श्रीमती 54 वर्षीय रिता राईको पनि मुखमा विष दलिएको र बेहोस अवस्थामा घर नजिकैको बारीमा फेला परेपछि अहिले तत्काल उपचारका लागि विराटनगर पठाइएको प्रहरीले जनाएको छ। यस्तै प्रहरीका अनुसार राईलाई पनि केही व्यक्तिहरूले र समूहले आएर राति नै हत्या गरेको हुन सक्ने तथा निजकी श्रीमतीलाई पनि विष खुवाएर बेहोस बनाई बारीमा फालेको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। केही व्यक्तिहरूसँग निजकी श्रीमतीको झगडा परेको र कुटपिट समेत भएको भन्ने छिमेकीको सूचनाका आधारमा प्रहरी बिहानै राईको घरमा पुगेको थियो। घटनामा संलग्न भएको आशंकामा प्रहरीले केही व्यक्तिहरूलाई पक्राउ गरेर अनुसन्धान समेत सुरु गरेको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा अहिले प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि अहिले प्रसारित प्रमुख समाचारका शीर्षकहरू एकपटक।
कालिका समाचारको साथमा
Vijay Steel, one to rule, Vijay Cement, तपाईको सपनाको मजबुत निर्माण।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
आफूले जस्तो विकास र सुशासन नेपालमा हालसम्म कसैले पनि गर्न नसकेको प्रधानमन्त्री ओलीको दावी। निर्मला र भागरथीको बलात्कारी पानी मुनि गए पनि नछाड्ने जिकिर। प्रधानमन्त्री ओलीले मुलुकलाई निरङ्कुशतातर्फ लैजान खोजेको पुष्टि हुँदै गएको कंग्रेस वरिष्ठ नेता पौडेलको आरोप। सरकारका गलत कदमको सबैले प्रतिकार गर्नुपर्नेमा जोड। कोरोना विरुद्धको खोपले महिला प्रजनन क्षमतामा कुनै पनि प्रभाव नपर्ने विज्ञहरूको दावी। प्रजनन र खोपको सम्बन्धबारे चासो राख्नुपर्ने विषय नै नभएको जिकिर। र टाइगर कप भलिबल प्रतियोगिताको उपाधि गण्डकी प्रदेश र नेपाल पुलिसलाई।
पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय बिलेट प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट बचत अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन। एक नाचको तौल लम्बाइ अनुपात अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। Vijay Steel FE 500, FE 500D। Vijay Steel, burn to rule.
मेरो हिरो सुपर स्प्लेन्डर, मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाड हेर ओहो, तराई कति सुन्दर हाम्रो, बाधा भने कति हो कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो।
सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। पुस्तकालय निर्माणमा सल्लाह सुझाव दिएर सहयोग पुर्याउने 6 जनालाई दोभान पुस्तकालय भरतपुर 10ले सम्मान गरेको छ। पुस्तकालयको नवौं वार्षिक साधारण सभा एवं अधिवेशनको अवसरमा पूर्व अध्यक्ष र पूर्व सहायक जिल्ला अधिकारीहरूलाई अबिर र मायाको चिनो प्रदान गरी सम्मान गरिएको हो। सम्मान हुनेमा पूर्व जिल्ला प्रशासन कार्यालय चितवनका सहायक जिल्ला अधिकारी राम राज सुवेदी, दोभान पुस्तकालयका पूर्व अध्यक्ष क्रमशः नीलकण्ठ ढुङ्गाना र डाक्टर राजेन्द्र रेग्मी, शशिकिरण रेग्मी, कालिका प्रसाद वाग्ले र बाबुराम दवाडी पुरस्कृत हुनुभएको हो। बागमती प्रदेश सांसद विजय सुवेदीको हातबाट उहाँहरूलाई सम्मान गरिएको छ। कार्यक्रमका प्रमुख अतिथि समेत रहनुभएका सांसद सुवेदीले हरेक व्यक्ति स्वाभिमानी भएर बाँचे देशको विकास छिटो हुनेमा पनि उहाँले जोड दिनुभएको छ। दोभान पुस्तकालयका अध्यक्ष रामप्रसाद वस्तीको अध्यक्षतामा भएको कार्यक्रममा पुस्तकालयका कोषाध्यक्ष नरहरि किरण पौडेलले आर्थिक प्रतिवेदन, सचिव अमृत अधिकारीले प्रगति प्रतिवेदन पेश गर्नुभएको थियो। सदस्य गणेश बहादुर गुरुङको कार्यक्रमको सहजीकरणमा कार्यक्रम सम्पन्न गरिएको हो। यस्तै पुस्तकालयको नवौं वार्षिक साधारण सभा एवं अधिवेशनले विनोद कान्त ढकालको अध्यक्षतामा नयाँ कार्यसमिति समेत गठन गरेको छ, जसमा उपाध्यक्षमा पुरुषोत्तम सुवेदी, सचिवमा अन्जु पण्डित, कोषाध्यक्षमा जानकी वाग्ले गरी 11 जनाको कार्यसमिति चयन गरिएको छ। नयाँ कार्यसमितिको कार्यकाल आगामी 2 वर्षको हुने बताइएको छ। कालिका समाचारमा अब अर्थ समाचार। चालु आर्थिक वर्ष 2077-78 को 6 महिनामा भटमास तेल निर्यात 289 अर्थात् 89% बढेको छ। नेपालबाट सबैभन्दा बढी निर्यात हुने भटमासको तेल 6 महिनामै यति धेरै प्रतिशतले वृद्धि भएको बताइएको छ। व्यापार पर्यटन तथा निकासी केन्द्रको तथ्याङ्क अनुसार 6 महिनामा 17 अर्ब 33 करोड 34 लाख रुपैयाँ बराबरको भटमासको तेल निर्यात भएको छ। यो नेपालबाट निर्यात हुने वस्तुहरूमध्ये सबैभन्दा धेरै हो। अघिल्लो वर्ष सोही अवधिमा 4 अर्ब 37 करोड 73 लाख 55 हजार रुपैयाँको भटमासको तेल निर्यात भएको थियो। भारतले प्रशोधित पाम आयल आयातमा प्रतिबन्ध लगाएसँगै व्यवसायीले भटमास तेलको कच्चा पदार्थ आयात गरेर पुनः निर्यात गरेका हुन्। 6 महिनाको अवधिमा व्यवसायीले 17 अर्ब 67 करोड 12 लाख 2 हजार रुपैयाँ बराबरको भटमासको कच्चा पदार्थ आयात गरेका छन्। कच्चा पदार्थ आयात गरेर मुलुकमा प्रशोधन गरी व्यवसायीले पुनः निर्यात गर्ने गरेका छन्। नेपालबाट निर्यात हुने वस्तुमध्ये शीर्ष स्थान ओगटेको प्रशोधित पाम तेलमा भारतले गत वैशाखदेखि प्रतिबन्ध लगाएपछि अहिले त्यसको स्थान भटमासको तेलले लिएको छ। तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको सुरुदेखि नै प्रशोधित भटमासको तेल नेपालको पहिलो निर्यात योग्य वस्तु बनेको छ। यस्तै नेपालबाट निर्यात हुनेमा दोस्रो नम्बरमा अलैँची परेको छ। 6 महिनामा अलैँचीको निर्यात पनि 51% बढेर 3 अर्ब 81 करोड 76 लाख 41 हजार रुपैयाँ बराबरको निर्यात भएको केन्द्रले तथ्याङ्क उपलब्ध गराएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरस विरुद्धको खोप लगाउँदा महिला प्रजनन क्षमतामा कुनै पनि प्रभाव नपर्ने विज्ञहरूले बताएका छन्। सामाजिक सञ्जालहरूमा कोरोनाको खोप लगाउँदा महिलाको प्रजनन क्षमतामा असर गर्ने दावी गर्ने पोस्टहरू आइरहेका बेला विज्ञहरूले भने त्यस्तो कुनै पनि असर फेला नपरेको जनाएका छन्। फाइजरको खोपले प्रजनन क्षमतामा असर पार्ने र बाँझोपन हुने सङ्केत हुन सक्ने शङ्का र दावी गर्दै नकारात्मक सन्देशहरू सामाजिक सञ्जालमा पोस्ट भएका थिए। बेलायतको किङ्स कलेजकी प्राध्यापक लुसी चापेलले जैविक रूपमा महिलाको प्रजनन क्षमतामा खोपले असर गर्ने सम्भावना नरहेको स्पष्ट पार्नुभयो। उहाँले अरू भाइरस विरुद्धका खोपको पनि प्रजनन क्षमता कुनै पनि असर नपारेको, पूर्ण सुरक्षित रहेको र गर्भावस्थामा रहेका प्रयोजनका लागि सिफारिस भइरहेको पनि बताउनुभयो। गर्भावस्थाको स्वास्थ्य सम्बन्धी विज्ञ रहेकी च्यापेलले प्रजनन र कोरोना खोपको सम्बन्धबारे चासो राख्नुपर्ने विषय नै नभएको जिकिर गर्नुभयो। कोरोना विरुद्धको खोप अभियान चलिरहँदा खोपबारे गलत र भ्रमपूर्ण अफवाहहरू फैलिएका छन्, तर विज्ञहरूले भने यस्ता अफवाहको पछि लाग्न नहुने भन्दै कोरोना महामारी नियन्त्रणका लागि खोप नै उत्तम विकल्प रहेकोमा जोड समेत दिएका छन्। कालिका समाचारमा अब खेल समाचार। गण्डकी प्रदेशले टाइगर कप आमन्त्रित राष्ट्रिय क्लब भलिबल च्याम्पियनसिप अन्तर्गत पुरुषतर्फको उपाधि हात पारेको छ। शनिबार भएको खेलमा फाइनल खेलमा त्रिभुवन आर्मी क्लबलाई 3-2 को सेटमा पराजित गर्दै गण्डकी च्याम्पियन बनेको हो। पोखरा रङ्गशालामा निकै रोमाञ्चक बनेको फाइनल खेलमा पहिलो सेट गण्डकीले 25-22 ले जितेको थियो। दोस्रो सेट 25-21 ले जितै आर्मी खेलमा फर्कियो। त्यस्तै तेस्रो सेटमा गण्डकीले 32-30 को जित निकाल्दै 2-1 को अग्रता बनाएको थियो। तर चौथो सेट पुनः आर्मीले 25-23 को जितपछि खेल पाँचौं सेटमा धकेलिएको थियो। पाँचौं सेटमा 15-11 को जित निकाल्दै गण्डकीले उपाधि हात पारेको हो। उपाधिसँगै गण्डकीले नगद रु 1,50,000 प्राप्त गरेको छ। उपविजेतामा समेत आर्मीले 75,000मा चित्त बुझाएको छ। यसअघि आजै भएको महिलातर्फको फाइनलमा एपीएफ क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै पुलिस च्याम्पियन बनेको छ। उपाधि जित्ने क्रममा पुलिसले एपीएफमाथि 25-22, 25-22 र 25-21 को सेटमा जित निकालेको हो। उपाधिसँगै पुलिसले पनि 1,50,000 रुपैयाँ प्राप्त गरेको छ भने उपविजेता बनेको एपीएफले 75,000मा चित्त बुझाएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा अहिले प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
कालिका समाचारको साथमा
Vijay Steel, one to rule, Vijay Cement, तपाईको सपनाको मजबुत निर्माण।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
आफूले जस्तो विकास र सुशासन नेपालमा हालसम्म कसैले पनि गर्न नसकेको प्रधानमन्त्री ओलीको दावी। निर्मला र भागरथीको बलात्कारी पानी मुनि गए पनि नछाड्ने जिकिर। प्रधानमन्त्री ओलीले मुलुकलाई निरङ्कुशतातर्फ लैजान खोजेको पुष्टि हुँदै गएको कंग्रेस नेता पौडेलको आरोप। सरकारका गलत कदमको सबैले प्रतिकार गर्नुपर्नेमा जोड। कोरोना विरुद्धको खोपले महिला प्रजनन क्षमतामा कुनै पनि प्रभाव नपर्ने विज्ञहरूको दावी। प्रजनन र खोपको सम्बन्धबारे चासो राख्नुपर्ने विषय नै नभएको जिकिर। र टाइगर कप भलिबल प्रतियोगिताको उपाधि गण्डकी प्रदेश र नेपाल पुलिसको पल्टामा। यो सँगै एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा अहिले प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म तिलक पौडेल बिदा हुन्छु। नमस्कार।